छोरा मिठो। छिटो छिटो मिठो मिठो।
त्यो आशिष दिएपछि मात्रै उठाउनुपर्छ त्यो के के।
ए गणपति बाबा, ए बर पिपल जस्तै, ए धरतीमा रहोस्, ए धरतीमा रहोस्, ए यसैमा ए छोरा छोरी, ए दुबो जस्तै, ए मुलाइरहुन्, ए मुलाइरहुन्, ए हजुरहरूले, ए माटो छुँदा, ए अन्नै होऊन्, ए अन्नै होऊन्, ए तेल छुँदा, ए पानी छुँदा, ए तेलै होऊन्, ए फलाम छुँदा, ए सुनै होऊन्, ए ढुङ्गा छुँदा, ए हिरै होऊन्, ए हजुरहरूको, ए यसै घरमा, ए भोलि चाहिँ, ए पानी टिका, ए होऊन् क्यारे, ए त्यसैले पो, ए आज राति, ए हामीहरू, ए भेला मिली, देउसीरे खेल्न आयौँ हामी, बल्ल बल्ल, ए भेट भएको, ए दाजुभाइ, ए दिदीबहिनी, ए परदेशिनी, ए आइकन, यसै घरको, ए घर दालानमा, ए देउसीरे खेल्न, ए आयौँ हामी, ए क्या हो भने, ए रातो माटो, ए चिप्लो बाटो, ए अँधेरामा, ए छाम्दै छाम्दै, ए लड्दै लड्दै, ए तेर्सोमा चाहिँ, ए ठुलो रोडमा, ए घुम्दै घुम्दै आयौँ हामी, कसैको देउसा,
घुम्नु न बोजू।
ए हाम्रो सङ्ख्या, ए बढ्दै जाने, देखिरहेको छु, ए भने, देउसे, देउसेमा देउसेको बर्थडे को लागि ए मर्न पर्यो, ड्युटी पर्यो, ए मान्छे मात्रै रमाइलो होइन, गोर्खाली, ए चेलीबेटी, रमाइलो गरौँ हामी त्यसै आएको होइन, कालीराजले हुकुम दिए, देउसी खेल्न पठाएको, पठाएको, यहाँ मात्रै होइन, मुलुक, जिल्ला, देउसी खेल्न पर्ने, भैँसीको पिल्लो, ए नगरौँ ढिलो, ए नगरौँ ढिलो, ए हामीलाई, ए अबेला भयो, ए अबेला भयो, ए रात धेरै ए परिसक्यो, ए परिसक्यो, ए बाटो ए सोरै सुक्यो, उफ्रिनेको, ए खुट्टै दुख्यो, ए देउसीरेको, ए मुखै सुक्यो, ए देउसीहरू, ए खुसी भयो, ए खुसी हुँदै, ए घुम्दै घुम्दै, ए नाच्दै नाच्दै, ए देउसीरे बनाऊ, आशिक, आशिक, अब आशिक।
कान्छा त अब।
कालेबुङको मैना छोरी।
कान्छाले। ल, ल, ल। कान्छाले दिन्छ नि। कान्छाले देऊ न।
अफ गरेर।
ए सरस्वती बाडुन। ए यसैमा घरका। ए घरपति आमै। ए घरपति बाबै। ए भरपिपल जस्तै। ए पापीमा रहून्। ए यसैमा घरमा। ए छोरा छोरी। ए सधैँभरि। ए गोबो जस्तै। ए भौलाई रहून्। ए परेवा मान्छे। ए उड्दामा फेरि। ए संसारै ढाकुन्। ए आकाशै ढाकुन्। ए बस्दामा फेरि। ए संसारै ढाकुन्। ए यसैमा घरमा। ए वस्तु खाऊ। ए कोठैमा भरि। ए फैलीमा राहुन्। ए यहाँदेखि। ए बाख्राहरू। ए चराउन लाँदा। ए पटकसम्म। ए लस्करै आउन्। ए कुखुराहरू। ए फुलभरि। ए हाईमा जाउन्। ए यसैमा घरका। ए हजुरहरूले। ए ढुङ्गा छुँदा। ए ढुङ्गा छुँदा। ए हिरै आउन्। ए फलाम छुँदा। ए सुनै आउन्। ए पानी छुँदा। ए तेलै आउन्। ए तेलै आउन्। ए यसै घरमा।
नाच्नु पर्यो, नाच्नु पर्यो,
ए सधैँभरि। ए बासै गरून्। ए आँटेको पुगोस्। ए ताकेको पुगोस्। ए हजुरहरूलाई। ए सधैँभरि। ए सुख शान्ति। ए छाइमा रहोस्। ए लेखाको पानी। ए बेसीको माने। ए आशिक दिन। ए यति नै जाने। ए नमरी बाँचे। ए कालैले साँचे। ए अर्को आउने।
मादल भुल्यो, एक ठाउँ भुल्यो।
धेरै धेरै धन्यवाद। हाम्रो केलाङ ऋतुमा प्रस्तुत गरेर यहाँबाट बिदा लिने हाम्रा भाइ बहिनीलाई र यस समुदायको नृत्य पनि तपाईँलाई मन पर्यो भन्ने पूर्ण विश्वास छ। र हामीसँग नेवारी समुदायको पनि बिस्तारै।
आज 2 नोभेम्बर 2024, तदनुसार 17 कार्तिक 2081। यो चाहिँ आज के हो? भोलि चाहिँ भाइटिका है। भोलि भाइटिकामा चाहिँ आज आइपुगेको छ। यो चाहिँ हाम्रो घर अहिले यस्तो भइरहेको रहेछ। यो हाम्रो तल्लो घर। अनि सबै रुख बिरुवाहरू बढेको रहेछ। लालुपाते साह्रै लोभलाग्दो फुलेको रहेछ। ल, यता छ। ए लु, अम्बक खाइहालौँ त त्यहाँ। हाम्रो बारी के अरे छ अम्बक? ल।
हात काट्ने झन् डर हुने रहेछ। यहाँ चाहिँ अलिकति यो गएर चाहिँ म सिधै हाल्छु है। ल आज भोलि भाइटिका है, भोलि भाइटिका सिद्ध्याउन आँटेँ मैले,
भोलि भाइटिका। ल एक गरा चाहिँ सकाउन आँट्नु भएको छ काकाले।
सिधै हालेँ मैले। सानो आँठा हो। थकिँदो रहेछ त,
धेरै वर्षपछि काम नगरेर।
सिधै हालेँ। ल
ल सक्नुभयो, एक गरा काटेर सक्नुभयो है।
सिधै ल।
ल।
हार्दिक धन्यवाद।
खुसीको कुरा हो, आज विश्व नेपाली साहित्य सङ्घले के भन्छ विश्व नेपाली साहित्य महासङ्घले नेपाली साहित्यलाई विश्वमा परिचित गराउने र विश्वमा विस्तार गर्ने उद्देश्यले तेस्रो विश्व नेपाली साहित्य सम्मेलन यहाँ आयोजना गरेको छ। यसका निम्ति म आयोजक संस्थालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
भयो। यो साहित्यिक कृति लेख्न धेरै गाह्रो छ।
सिक्किमका पूर्व मुख्यमन्त्री, आजको हाम्रो विशिष्ट अतिथि श्री पवन चामलिङज्यूलाई मन्तव्यको लागि अगाडि बोलाउन चाहन्छु।
र आस्था नेपालप्रति सम्पूर्ण विश्वका नेपालीहरूको कायम छ।
त्यसैले मलाई चरा मनपर्छ। चरा कहिले साइबेरियाका हुन्छ, चरा कहिले भारतको हुन्छ, चरा कहिले अफ्रिकाको हुन्छ, चरा कहिले नेपालको हुन्छ। त्यसैले मलाई चरा मनपर्छ, किनकि चराको कुनै देश हुँदैन। धन्यवाद, नमस्कार।
हार्दिक धन्यवाद कवि कविता राईज्यूलाई। चराको देश हुँदैन, आहा कति सुन्दर। हार्दिक धन्यवाद फेरि पनि। म यतिखेर ड्यासमा बोलाउन चाहन्छु प्राध्यापक डाक्टर देवेन सापकोटाज्यूलाई अगाडि स्टेजमा हार्दिक निम्तो गर्दछु, कृपया सर। र यतिखेर दुई शब्द शुभकामनाको लागि हामी पहिलो सेसनको अन्त्यतिर आइसकेका छौँ। यतिखेर दुई शब्द शुभकामनाको लागि हाम्रो विश्व नेपाली साहित्य महासङ्घ पूर्व अध्यक्ष र यतिखेर सल्लाहकार श्री विश्वासदीप तिगेलाज्यूलाई हार्दिक अनुरोध गर्दछु दुई शब्द शुभकामनाको लागि।
धन्यवाद महासचिव सुनिता कन्दवाज्यू। यस तेस्रो विश्व नेपाली साहित्य सम्मेलनका आदरणीय सभापति सुरेन्द्र लिम्बू परदेशीज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र मेरो साहित्यका अभिभावक आदरणीय प्रोफेसर गोविन्दराज भट्टराईज्यू, सम्पूर्ण विश्व नेपाली साहित्य महासङ्घका पदाधिकारीज्यूहरू, प्रतिनिधिज्यूहरू, सम्पूर्ण शाखाका प्रतिनिधिज्यूहरू, त्यस्तै गरी पत्रकार साथीहरू र विशेष गरी म आज सम्बोधन गर्न चाहन्छु विशाल भारतबाट धेरै स्रष्टाहरू, सर्जकहरू आउनुभएको छ। मेरो व्यक्तिगत अध्ययन पनि यो अहिले भारतमाथि अलिक बढी नै छ जस्तो लागिरहेको छ र पूर्ववक्ता आदरणीय पूर्व मुख्यमन्त्री वरिष्ठ साहित्यकार स्रष्टा पवन चामलिङज्यूले धेरै कुरा भन्नुभयो, तर यहाँ एउटा कुरा हामी प्रष्ट हुन जरुरी छ जस्तो लाग्छ। जो भारत, बर्मा, थाइल्यान्डबाट आउनुभएको छ, तपाईँ हामीले अथवा तपाईँहरूले नेपाली भन्ने बित्तिकै एउटा जाति भन्ने हिसाबले बुझेर आउनुभएको छ र जो हामी यही काठमाडौँको भ्यालीभित्र बसेका छौँ, नेपालको सीमाभित्र बसेका छौँ, नेपाली भन्नाले हामी राष्ट्रियता भनेर बुझेर बसेका छौँ। यो दुईटा फरक कुरालाई चाहिँ यसपटकको यो सम्मेलनमा मज्जा गरी बसेर मथेर मन्थन गरेर छुट्नुपर्छ भन्ने चाहिँ मेरो यहाँहरूलाई आग्रह गर्न चाहन्छु। हजुरहरूले त्यति टाढोबाट आउनुभएको छ, तपाईँहरूले बुझ्नुभएको नेपाली शब्द, नेपाली साहित्यको परिभाषा र नेपाली भाषाको नाम नै तपाईँ अलिक थोरै डिफ्रेन्ट तरिकाले बुझेर आउनु भएको छ र हामी यहाँ बसिरहेको रैथानेहरू चाहिँ अलिक डिफ्रेन्ट तरिकाले बुझिरहेका हुन्छौँ। यो दुईटा भिन्नतालाई चाहिँ तपाईँ हामीले अलिकति मिलाउने कोसिस गर्नुपर्छ कि त्यसो गर्दाखेरि हामीमा स्पष्टता आउँछ। मैले यो गरिरहेको कुरा के हो भनेदेखि प्राविधिक कुरा हो। यो प्राविधिक कुरामा जब हामी प्रष्ट हुँदैनौँ तब हाम्रा धेरै साहित्य लेखनदेखि लिएर अब साहित्यकारले त चिन्तनको कुरा दिनुपर्ने होला, बौद्धिकता कुरा पस्किनुपर्ने होला, तर यी कुरामा हामी प्रष्ट भएनौँ भने हामीले दिने सिर्जना प्रभावकारी नहुन सक्छ, हामीले दिने सिर्जनाले थप दुविधा दिन सक्छ। यो कुरामा चाहिँ हामी चिन्तन गरौँ भन्ने यहाँहरूलाई आग्रह गर्न चाहन्छु। अब यहाँ चाहिँ म अहिले पहिलो सेसनमा पूर्व अध्यक्ष हुनुको नाताले शुभकामना मात्रै दिन बसेको हुनाले यो कार्यक्रम भव्य र सभ्यपूर्वक सफल होस् शुभकामना भन्न चाहन्छु। यसपटकको कार्य समितिले अत्यन्तै मेहनत गरेर ठुलो काम गर्नुभएको छ। यहाँहरूको यो मेहनतको म प्रशंसा गर्न चाहन्छु। म स्वयं युकेमा बस्ने भएको रहँदै आएको हुनाले, म धनकुटाको हो, तर युकेमा विगत 28 वर्षदेखि रहँदै आएको हुनाले म यही कार्यक्रमको निमित्त मात्रै भनेर 3 दिन अगाडि निर्णय गरेर हिजो आइपुगेको छु। यहाँहरूलाई भेट्न पाएको छु र औपचारिक कार्यक्रममा त के कति हुन्छ, भरे हामी अनौपचारिक बेलुकाखेरि पनि हामी कुरा गरौँला, मन्थन गरौँला र धेरै दुःख सुखका कुराहरू पनि साटौँला भन्ने आशा गर्दै अहिले चाहिँ यो पहिलो सेसनमा म फेरि यो कार्यक्रम भव्य र सभ्यतापूर्वक सफल होस् भन्ने शुभकामना दिँदै यहाँहरूबाट बिदा हुने अनुमति चाहन्छु। नमस्कार।
हार्दिक हार्दिक धन्यवाद विश्व नेपाली साहित्य महासङ्घका पूर्व अध्यक्ष र यतिखेर हाम्रो सल्लाहकार हुनुहुन्छ, हाम्रो अभिभावकको भूमिकामा हुनुहुन्छ। हामी आभार व्यक्त गर्दछौँ।
बेलायतबाट यही कार्यक्रमको लागि 3 दिन अगाडि निर्णय गरेर यहाँ आइपुग्नु भएको छ। हिजो राति मात्रै। हामी हृदयदेखि नै आभार व्यक्त गर्दछौँ। नेपाली साहित्य, नेपाली भाषा साहित्यलाई माया गर्ने मुटुहरू संसारभरि छन् र त्यहाँसम्म हामीले नेपाली शब्दलाई, भाषालाई पुर्याउने जुन प्रयत्न गरेका छौँ, त्यो उहाँहरूले देखाउनु भएको बाटो नै हो। हामी आभार व्यक्त गर्दछौँ। यतिखेर म ड्यासमा बोलाउन चाहन्छु प्राध्यापक डाक्टर राजकुमार छेत्रीज्यू, दार्जिलिङ सरकारी महाविद्यालय, दार्जिलिङ, पश्चिम बङ्गाल, भारतबाट पाल्नुभएको छ।
अहिले यो अभियानमा उहाँ चाहिँ हिजो फोनिससँग पनि, आदिवासी पत्रकार महासङ्घसँग पनि र युकेमा आदिवासी जनजाति महासङ्घसहित यो पहिचानको मुभमेन्टसँग उहाँ चाहिँ धेरै नजिक भएर कतिमा चाहिँ उहाँले अगुवाई गर्नुभएको छ, कतिमा चाहिँ संयोजन गरेर एउटा अभियन्ताको रूपबाट पनि अगाडि बढिराख्नु भएको छ। र अहिले पोखरा आएको सन्दर्भमा उहाँ चाहिँ आज खास गरी अब साल्मे डाँडामा त्यो निर्माण भइरहेको गोर्खा स्मारक, उहाँले चाहिँ गोर्खाजहरूको जुन खालको त्यो स्मारक बन्दैछ, त्यो ऐतिहासिक त्यो चाहिँ थलो को पनि अध्ययन गरेर त्यो निर्माणको अवलोकन गरेर पनि फर्किसक्नु भएको छ। र हाम्रो हिजोको भेटघाटको साथी र हाम्रो जगत सोल्टीको अब उहाँ चाहिँ युकेमा सँगै रहँदाको एउटा चाहिँ सहपाठी जस्तो उहाँहरूको। हामी जे जति भेटिन्छ, 8-10 जना, 10, 15, 20 जना जे जति भेटिन्छ, पोखरामा पनि यसो तमुनीको आँगनमा बसौँ न भन्ने कुरा चाहिँ, चिया खाएर बसौँ न भन्ने कुरा चाहिँ भएको हो। र यहाँहरू उपस्थिति भइदिनु भयो। औपचारिक रूपबाट कसैलाई हामीले चाहिँ फोन पनि गरेनौँ, होइन? दुई तिनवटा म्यासेजमा हामीले चाहिँ आमन्त्रण गरेका थियौँ, त्यही भरमा आइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हाम्रो जगत सोल्टी चाहिँ अब सँगैको साथी हुनुहुन्छ युकेमा रहँदाखेरि। अब हाम्रो अधिवक्ता अनिता दिदी गुरुङ प्राज्ञिक तथा व्यावसायिक मञ्चको अध्यक्ष हुनुहुन्छ है, गुरुङ बुद्धिजीवीहरूको संस्था छ, त्यसको चाहिँ अध्यक्ष हुनुहुन्छ। हुन्छ, त्यो त भएपछि जाम्ला दिदी। अब यता मैले अब सबैको नाम लिन मलाई गाह्रो हुन्छ। अब हाम्रो अमृत गुरुङ भाइ चाहिँ यही पहिचानको मुभमेन्टमा चाहिँ धेरै निकटबाट उहाँ एउटा पैरवी गरिराख्नु भएको छ।
र अब हामी कसरी चाहिँ डिकोलोनाइजेसन हुने त भन्दाखेरि पहिलो नम्बर कुरो यो भाषाको जरो पत्ता लगाउनु पर्यो। भाषाको नाम चाहिँ के राख्दाखेरि सुइटेबल हुन्छ त, सबैलाई समेटिन्छ भन्ने कुरा एक। दोस्रो नम्बरको भाषाको साथसाथै साहित्यको पनि परिभाषा परिवर्तन गर्नुपर्छ भन्ने चाहिँ प्रस्ताव हो, हैन? हामीलाई अहिले के भ्रम भइरहेछ भने देवनागरिक लिपि प्रयोग गरेर नेपाली भाषामा लेखिएको साहित्य मात्रै नेपाली साहित्य हो भन्ने चाहिँ भ्रम छ, हैन? त्यो गलत हो। नेपालभित्र बोलिने सम्पूर्ण जातिहरूको भाषामा लेखिएको साहित्य नेपाली साहित्य हो भनेर हामीले इस्टाब्लिस गर्न आवश्यक छ अहिले, हैन? यी नै अभियान हुन्। त्यसैले मैले अलिकति उ मात्रै गर्छु है। अनि मेन कुरो त यो टाइटलले पनि धेरै कुरा ल्याइहालेको छ। अनि म चाहिँ मसँग भएको डेटाहरू अलिअलि दिन्छु तपाईँहरूलाई, सेयरिङ गर्छु है। देश नेपाल भएकोले भाषाकै नाम नेपाली राखिनाले भारतीय नेपालीहरूलाई निकै समस्या भएको छ। यो भारततिर पनि हामीले सम्झिनुपर्ने बेला भएको छ है। दार्जिलिङ, सिक्किम, आसामेली आदिलाई दिल्ली, मुम्बई, चेन्नई आदि दक्षिण भारतमा त्यहाँको स्थानीयले कुन भाषा बोल्छौ भनी सोध्यो भने नेपाली भाषा बोल्छु भनी उत्तर दिएको खण्डमा नेपालबाट आएका भनी सम्झने गर्दछन्। अधिकांश भारतमा नेपालबाट नेपालीहरू चौकीदार, कुल्ली र भान्से जस्ता काम गर्ने र उनीहरूलाई कान्छा भनिने भएकोले, कान्छा बहादुर भनिने भएकोले भारतीय नागरिकता बोकेकाहरूलाई पनि कान्छा, अधिकांश भारतमा नेपालबाट कान्छा बहादुर भनी अपमान गरिने समस्याको अन्त गर्न र नेपालभित्रै पनि सच्चा नेपाली बन्न मातृभाषा होइन नेपाली भाषा नै बोल्न पर्ने भ्रम र दबाब अन्त गर्न नेपाली भाषाको नाम खस जुम्ली वा गोर्खा भाषा वा पर्वते भाषा वा भनी नामाकरण गर्न उपयुक्त हुने ठहर छ, अथवा हामीले चाहिँ नि त्यो ठहर गरिएको छ। खस भाषा हामीले धेरै भन्छौँ, यो भाषा खस भाषा भन्छौँ नि, तर त्यो गलत हो।
खस भाषा आफै चाहिँ सिन्जामा हैन लोप उन्मुख अवस्थामा छ। अहिले राज्यले संरक्षण गरिराखेको छ क्या खस भाषा चाहिँ। अब खस भाषा संरक्षण गर्नुपर्ने स्थिति छ, हामी भन्छौँ योलाई खस भाषा, तर त्यो होइन। तर हो चाहिँ के त भन्दाखेरि खस भाषाबाट विकास भएका तीन उपभाषाहरू छन्। तीन उपभाषाहरूमध्ये चाहिँ एउटा जुम्ली भाषा, डोटेली, कुमाउनी, बझाङ्गी छ। र अर्को तथ्याङ्कले चाहिँ के देखाउँछ भने खस भाषाबाट विकसित भएर 11 प्रशाखाहरू निर्माण भएका छन् भन्छन् हैन। तर ती प्रशाखाहरूमध्ये हामीले बोलिरहेको भाषा चाहिँ खस जुम्ली अथवा जुम्ली भाषासँग चाहिँ मिल्दोजुल्दो रहेछ। हेर्नुहोस् है, हामीले यो अहिले बोलिरहेको भाषा र जुम्ली भाषा चाहिँ 75% चाहिँ मिल्दो रहेछ। त्यसैले यसलाई चाहिँ हामीले खस भाषा मात्रै भन्न सक्ने स्थिति त रहेन, तर यसलाई भन्ने के त भन्दाखेरि खस जुम्ली भन्यो भने ठ्याक्कै मिल्दो रहेछ। हेर्नुहोस् है, अब यदि हामीले चाहिँ ओके, अब नेपाली साहित्यको परिभाषाको सवालमा जान्छु थोरै। देवनागरिक लिपि प्रयोग गरेर नेपाली भाषामा लेखिएको साहित्यलाई मात्रै नेपाली साहित्य मानिने परम्परा देखिन्छ। तसर्थ यसलाई सुधार गरी नेपालभित्र बोलिने सबै मातृभाषाको समग्र साहित्य नेपाली साहित्य हो भनेर सुधार गर्न सके वाञ्छनीय हुने प्रस्ताव गर्दछौँ। यसमा चाहिँ मैले भाषाको नाम, साहित्यको परिभाषा र लेखनमा स्वायत्तता, अहिले यहाँ नेपाली लेखनमा चाहिँ भयङ्कर अहिले उ भइरहेछ नि, भाँडभैलो भइरहेको छ। स्वायत्तता, लेखन स्वायत्तता हुनुपर्छ भन्ने चाहिँ प्रस्ताव गरिएको छ। साथै नेपाली भाषा साहित्यको विकास र विश्वव्यापी विस्तार गर्न देवनागरिक लिपिको लेखनमा सरलीकरण र वैज्ञानिकरण गर्न वाञ्छनीय देखिन्छ। परम्परागत लेखन होइन, ध्वनि विज्ञान सम्मत लेखन हुन सके भाषा साहित्यको विकास र विस्तारमा प्रभावकारिता हुनेछ। अङ्ग्रेजी भाषा विश्वव्यापी भएर होइन, सजिलो लेखन र व्याकरण सरल भएर फैलिएको लाग्दछ। त्यसैले नेपाली भाषा साहित्यलाई अन्तर्राष्ट्रिय क्षेत्रमा फैलाउन ध्वनि विज्ञानको आधारमा लेखन र व्याकरण सरलीकरण आवश्यक छ। नेपाली भाषाको काल विभाजन र ऐतिहासिक घटनाक्रमले चाहिँ के भन्दो रहेछ भने यो हामीले बोलेको भाषालाई चाहिँ 1100 विक्रम सम्वत है, यो चाहिँ 1150 देखि 1450 सम्म चाहिँ सिन्जाली भाषा भनेर भनिन्थेछ हैन। त्यहाँदेखि 1450 देखि 1850 सम्म चाहिँ हामीले यो बोलिरहेको भाषालाई पर्वते भाषा भनिँदो रहेछ। त्यहाँदेखि 1850 देखि 1950 सम्म चाहिँ यो भाषालाई गोर्खाली भाषा भनिएको मानिन्छ, भेटिन्छ। र राष्ट्रभाषा नेपाली भनेर चाहिँ विक्रम सम्वत 1990 पछि भएको उल्लेख छ। यो चाहिँ बाबुराम आचार्यको शोधपत्र पृष्ठ 23 मा भनिएको छ। गर्दाखेरि हामीले यो भनिएको कुराहरू त पहिला नै भएका कुराहरू नै रहेछ, तर इतिहासले यो कुरा बताउँछ, तर तथ्यले चाहिँ के बताउँछ भने तथ्यले चाहिँ यो गोर्खा पर्वते पहाडिया भन्दा पनि खस जुम्ली भन्यो भने चाहिँ राइट हुने देखिन्छ। ल, यति नै छ मैले हजुरहरूलाई भन्नुपर्ने सर्टकटमा। पहिलो नम्बर कुरा, भाषाको कारणले हामी अन्यायमा परेका छौँ भन्ने कुरा चाहिँ हामीले महसुस गर्नु पर्यो। यदि त्यो महसुस हुन्छ भने यसको विकल्प के हो भनेर तपाईँ हामीले सोच्न सकिन्छ। तर भाषाको हिसाबबाट म शासित भएको, शोषित छैन भन्ने तपाईँहरूलाई फिल हुन्छ भने सायद त्यो आवश्यकता महसुस नहुन पनि सक्छ। यो एउटा प्रस्ताव मात्रै हो। अहिले चाहिँ मैले यति बोलेँ। तपाईँहरू कसैको केही कुरा छ भनेदेखि छोटो छलफल गरौँ। अनि झन्डै झन्डै समय पनि भइसकेको छ, हामीसँग 5-7 मिनट छ। तपाईँहरूको कुनै सुझाव या प्रश्न छ भने प्लिज। अध्यक्ष, यति नै गरेँ मैले।
रूपमा अब दमन चाहिँ भएको छ भन्ने कुरो होइन, तर हजुरको मुख्य प्रस्ताव भनेको भाषाको नाममा चाहिँ परिवर्तन गरेर दमन चाहिँ अब स्वतः रूपमा हट्ने हो कि भाषिक अधिकारको लागि चाहिँ समानताको लागि चाहिँ भाषिक समानताको लागि अन्य अन्य कार्ययोजनाहरू रणनीति बनाउने भन्ने कुरो अलिकति क्लियर हुनुपर्छ जस्तो लाग्छ।
डायलेक्टको रूपमा आयो कि होइन। एउटा अब हजुरले शाखा भाषा भन्नुभयो, मेन ल्याङ्ग्वेज हो नि त, ल्याङ्ग्वेजको एउटा डायलेक्ट भयो त, खस आफैमा एउटा मेनस्ट्रिम भाषा भयो, मूलधारको भाषा भयो, त्यसको चाहिँ अब शाखा उपशाखा भनौँ न, त्यो भाषाको रूपमा खस भाषाको लागि चाहिँ खस जुन डायलेक्टको रूपमा आयो होइन हजुरको। त्यसलाई त अब त्यो डायलेक्टलाई नै मेनस्ट्रिम मानेर आजको दिनमा त्यो मानेर यसलाई अगाडि बढाउनु पर्छ भन्ने कुरा पनि भयो। अनि अर्को कुरो यसको फेरि कानुनी पक्ष पनि त नेपालको संविधानमै हजुरको अब नेपाली भाषा कामकाजी भाषा हुन्छ भनेको छ। त्यो हिसाबमा भाषा आयोगले फेरि अब भाषा आयोगले फेरि सिफारिस गर्दैमै अब त्यो कुरा के हो होइन, त्यो कानुनी बाटो पनि हेर्नु पर्यो होइन। त्यो भनेको अब कानुनी बाटो त्यहाँ पनि छ। अनि अर्को भनेको न्यायिक पैरवी पनि गर्नु पर्यो। हजुरले भने जस्तो जस्तो अब भाषा आयोगमा जाने हो,
न्यायपालिकाले पनि खस भाषाको व्याख्या गर्नु पर्यो क्या,
व्याख्या गर्नु पर्यो हजुरलाई।
है। सम्पूर्ण नमस्कार, धन्यवाद छ यहाँलाई जुन जिज्ञासा यहाँले ल्याउनु भएको छ अनि यो कार्यक्रम गरिदिनु भएको तमुधीलाई धन्यवाद दिन चाहन्छु। अब यो विषयमा त हाम्रो सबै अब तमुधी नै हुन्छ, पानी हुन्छ होइन, सबै कुराहरू यसको व्याख्या हरेक कुराहरू जति हामी यो तपाईँको पहिचानको लागि यो भाषा यो तपाईँको चाहिँ थन्केर हामी थकाइ लाएर बसेको होइन। यसको अर्थ रहन्छ भन्ने कुरा नेपालमा यो थाहा भएर किनभने धेरै कुराहरू यसको लागि लाग्यो क्या हामी।
हाम्रो के अरे अब्जी सरकोमा त्यहाँ मैले दिनुपर्ने उत्तरै छैन, उहाँले थपिदिनु भएको छ धेरै होइन। म त्यो अहिले आउँछु, पहिला चाहिँ चन्द्र दाई हजुरकोमै जान्छु है। फर्स्ट थाकिसकेको भन्नुभयो, अब थाक्नु चाहिँ भएन होइन। र अर्को कुरा तपाईँले भन्नुभयो संविधानमै लेखिसकिएको छ होइन, तर संविधान चाहिँ संशोधन गर्न सकिन्छ। संविधानमा यो कुरा ल्याउनको लागि चाहिँ सबभन्दा पहिलो बाटो भनेको चाहिँ भाषा आयोगमा हामीले चाहिँ यो कुरा लगेर चाहिँ दिन पर्यो क्या। भाषा आयोगले चाहिँ त्यो कुरालाई अनालाइज गरेर उसले चाहिँ फेरि सिफारिस गर्छ। त्यसैले हामीलाई यसपटक चाहिँ ढोका चाहिँ छ है, त्यो बाटो जान सकिन्छ। तपाईँले एटलिस्ट तमुधीले अथवा तमुधीको कुनै पनि साहित्य विभाग होइन ले चाहिँ यो खालको चाहिँ ज्ञापन पत्र भाषा आयोगलाई दिनुभयो भने यसको ढोका खुल्छ है। त्यहाँ ढकढक्याउने काम भइसकेको छ। अर्को कुरा हजुरले भन्नुभयो गुरुङ भाषा हाम्रै बच्चाले बोल्दैन भन्नुभयो नि, किन बोल्दैन होइन? किनभने गुरुङ भाषा बोलेपछि अपर्च्युनिटी छैन। तर तपाईँ हामीलाई अहिले के चाहिँ याद हुनु पर्यो भने भर्खरै मात्रै बागमती प्रदेशमा तामाङ भाषा त सरकारी कामकाजीको भाषा त बन्यो, अब त्यहाँ कति तामाङले चाहिँ जागिर पाउँछ होला होइन? भोलि गएर तपाईँले के अरे तमु भाषा चाहिँ नि यो गण्डकी प्रदेशभित्र चाहिँ सरकारी भाषाको रूपबाट चाहिँ लागू भयो भने होइन, तमु भाषा बोल्ने मान्छे चाहिँ सरकारी जागिरमा अग्रपङ्क्तिमा हुन्छ। अवसरले नै के अरे भाषा बचाउने हो, राज्यले भाषा बचाउने हो नि। राज्यले त खालि त्यो नीति मात्रै निर्माण गरिदिनु पर्यो नि। त्यसैले त्यो पनि सुरुवात भएको छ। र यदि गण्डकी प्रदेशमा त्यो जब सुरु के अरे कामकाजी सुरु हुन्छ, तमु भाषाको अटोमेटिक संरक्षण मात्रै होइन, विकास र विस्तार हुन्छ। अब म लिम्बूको छोरा हो, म सुदूर पूर्व धनकुटाको हो, मेरो छिमेकी अब दार्जिलिङ।